नमस्कार, स्वागत छ तपाईलाई सिभिल इन्जिनियरिङ पावर युट्युब च्यानलमा। र आजको भिडियोमा चाहिँ हामी हेर्छौँ, यो चाहिँ हाम्रो एउटा एडिबी को चाहिँ पुरानो बिल्डिङ हो र त्यसको चाहिँ यो छतको चाहिँ स्ल्याबको चाहिँ कसरी हामी सरिया राख्ने त्यसको बारेमा हामी बुझ्न गइरहेको छौँ। त्यही भएर तपाईहरु चाहिँ ध्यान दिएर पुरै भिडियो हेर्नुहोला। र एकैचोटि म तपाईलाई स्ल्याबमा लगेँ र स्ल्याबमा चाहिँ कसरी सरिया राख्ने त्यो नयाँ साथीभाइहरूलाई चाहिँ एकदमै अप्ठ्यारो हुँदो रहेछ। म पनि सुरुमा थिएँ, मलाई पनि अप्ठ्यारो भएको थियो। त्यही भएर सजिलोको लागि चाहिँ यो भिडियो मैले राख्न खोजे हो। र यो चाहिँ थर्ड फ्लोरको चाहिँ हामी हेरौँ कसरी सरिया राख्ने। सबै तलको फर्स्ट सेकेन्डको पनि उही तरिकाले राख्ने हुन्छ। र सबैभन्दा पहिला हेरौँ हामी बटम बारको चाहिँ सरिया कसरी राख्ने र कुन हिसाबले राख्दाखेरि ठ्याक्कै जाली बन्छ र कतै चाहिँ मिस्टेक हुँदैन है। अब यहाँ हेर्न सक्नुहुन्छ स्ल्याबको थिकनेस चाहिँ हाम्रो 125 हो भनेपछि 25.25 को लगभग 1 इन्ची हुने भएपछि हाम्रो 5 इन्चीको यो स्ल्याब हो हैन, त्यो बुझ्नुभयो। यहाँ चाहिँ 20 mm को पनि रहेछ है, 20 mm को पनि रहेछ भनेपछि 8 इन्चीको चाहिँ यहाँतिर रहेछ, किनभने यो चाहिँ हाम्रो सिँढी रहेछ र यहाँतिर 20 mm को रहेछ, किनभने यहीँमा यो सबै सिँढीको सरिया आएको छ, यहाँ बिमसँग टाइअप भएको छ है। अब चाहिँ हामी स्ल्याबमा हेरौँ कसरी चाहिँ हामी स्ल्याबको बुझ्ने सरिया राख्ने। सबभन्दा पहिलो नम्बरमा यहाँ हेर्नुस्, बटम बार रेन्फोर्समेन्ट 8 mm को सरिया राख्ने र 150 mm भनेपछि 6 इन्चीको दूरीमा राख्ने भनेर भनिदिएको छ है। अब तपाईले के गर्नुहुन्छ भने डाइरेक्टै केही नगर्नु होला, सबभन्दा सिम्पल ट्रिक यसको काम गर्ने के हो भन्ने म तपाईले बुझाइदिन्छु है, अरू केही झन्झट नगर्नु होला। एक साइडको हेरौँ, एक साइडको बुझ्नुभयो भने तपाई दुवै साइडको अटोमेटिक बुझ्नुहुन्छ है। अब यहाँबाट सुरु गर्नुहोस्, यो साइडको हामी सरिया राख्न सिकौँ है। अब यो साइडको सरिया राख्न सिक्दाखेरि सबैभन्दा पहिला यहाँ यो ठुलो सरिया हेर्दै हुनुहुन्छ वारपार। अब यो वारपार जुन सरिया हो यो पहिला राख्नु पर्यो र यो कतिमा राख्नु पर्यो भने तपाईलाई 30 सेन्टीको स्पेसिङमा राख्नु पर्यो, मतलब 1 फिटको स्पेसिङमा यो ठुलो सरिया राख्नु पर्यो, यो साइडदेखि लिएर त्यो साइडसम्म। र यो चाहिँ कति छोडेर राख्नु पर्यो, यो बिमबाट ठ्याक्कै 450, अझै जुम गरेर देखाइदिए, यो बिमको सेन्टरबाट 450 चाहिँ 45 सेन्टी छोडेर ठ्याक्कै यो सरियाको प्लेसिङ गराउनु पर्यो। र कहाँसम्म गराउनु पर्यो भने यो बिमको 800 छोडेर 80 सेन्टी छोडेर ठ्याक्कै यहाँसम्म 30 1 फिटमा चाहिँ गराउनु पर्यो। 30 सेन्टीमा 1 फिटमा चाहिँ यो ठुलो ठुलो पहिला राखिदिनु पर्यो यो वारपारवाला। त्यसपछि चाहिँ यो जुन सानोवाला छ त्यसलाई चाहिँ कति यताबाट छोड्ने यो पनि राख्ने हो, यो सानोवाला राख्ने हो। अब यो त अल्टिमेटली हामीलाई के गर्नुपर्ने छ भने 15 सेन्टीमा पुर्याउनु छ हैन, यहाँ लेखिया छ नि त 15 सेन्टीमा पुर्याउनु छ, 15 सेन्टी भनौँ या 6 इन्ची। अब 6 इन्चीमा पुर्याउनको लागि यो चाहिँ 12 इन्चीमा यो ठुलो राखिदियो, अनि बिचकोमा चाहिँ यो 6 इन्चीको यो राख्ने बित्तिकै 6 इन्चीमा अटोमेटिक आउने भयो के। यो यदि एक एक फिटमा छ भने एउटा म ड्र गरेर देखाइदिएँ है, यहाँ मैले एउटा ठुलो सरिया राखेँ हैन, यो ठुलो सरिया राखेँ। अब यो चाहिँ मैले सानो राखेँ र यहाँतिर चाहिँ सानो राखेँ, फेरि अर्को ठुलो राखेपछि यो चाहिँ मेरो 1 फिटको दूरीमा ठुलो थियो भने यो बिचमा एउटा राख्ने बित्तिकै अटोमेटिक यो मेरो 15 सेन्टीमा आइसक्यो हैन। बुझ्नुभयो नि तपाईहरुले, त्यही कुरा हो, अरू खासै यसमा चाहिँ त्यस्तो समस्या केही छैन बुझ्नुपर्ने हैन। अब हेर्नुभयो हैन तपाईहरुले, अब यो चाहिँ मैले अनि यो चाहिँ यहाँ जुन छ नि यो चाहिँ सेकेन्डरी बिम हो र यो चाहिँ मेन बिम हो। मेन बिम चाहिँ यो पुरै गयो, यो पुरै गयो र यो पुरै गयो, यो मेन बिम हो, यो पनि मेन बिम हो, यो पनि मेन बिम हो र यो सानो चाहिँ सेकेन्डरी बिम हो। त्यही भएर सेकेन्डरी बिमनिर तपाईलाई केही गर्नु पर्दैन, तर मेन बिमबाट यहाँ चाहिँ छोर्या चाहिँ 800 छोड्नुपर्छ, यताबाट 450 छोड्नुपर्छ, अनि बल्ल यहाँबाट सरियाको प्लेसिङ तपाईको सुरु हुन्छ हैन। अब यसमा चाहिँ के गर्न सकिन्छ भनेपछि यो जुन अर्को तपाईँ राख्नुहुन्छ यसलाई 15 सेन्टीमा पुर्याउने, त्यसलाई चाहिँ के गर्नुपर्छ ठ्याक्कै 5 सेन्टीको चाहिँ यहाँ हेल गर्नुहोला, योमा पनि 5 सेन्टीको हेल गर्नुहोला र यो बिमको सेन्टरबाट 450 छोड्ने र यताबाट चाहिँ 750 छोड्ने, अनि ठ्याक्कै यो टुक्रालाई चाहिँ राख्दै जाने, यो टुक्रालाई पनि यहीँसम्म राख्ने, बुझ्नुभयो, अरू अगाडिसम्म नराख्ने, यहीँसम्म राख्ने। अनि फेरि अब यति यो भागलाई चाहिँ छोड्नुपर्ने हुन्छ, 750 यहाँबाट छोड्नुभयो, 600 यहाँबाट छोड्नुपर्ने छ र यसको सेन्टरबाट 350 छोड्नु पर्यो र यहाँबाट कन्टिन्यू चाहिँ लगेर कहाँसम्म यसलाई पुर्याउनु पर्यो भने यहाँबाट हेर्न सक्नुहुन्छ 1600 छोडेर यहाँसम्म तपाईँले पुर्याउनु पर्यो यो कन्टिन्यू है।
अब यो जुन छ नि, यो यहाँ हेर्न सक्नुहुन्छ तपाईँ, यो चाहिँ कन्टिन्यू गइराखेको छ, तर यहाँ जुन छ नि यो ठाउँमा चाहिँ ठ्याक्कै मेस आउँछ, तलको र माथिको सरिया पुरै चाहिँ मेस बन्छ। यहाँ चाहिँ तपाईँले यो टुक्रा चाहिँ छोड्नुपर्ने हुँदैन खास गरेर। यो ड्रोइङमा यस्तो दिए पनि यो लगभग यही टुक्रा कन्टिन्यू लग्ने भनेर हामीहरूलाई चाहिँ अफिसबाट मेस गर्न लगाएको थियो, त्यही भएर यहाँ चाहिँ ध्यान दिनु होला। अरू चाहिँ कुनै खासै समस्या छैन। योमा चाहिँ 950 छोड्नु होला अनि ठ्याक्कै यस्तो वाला सरिया राख्नु होला, यस्तो यस्तो वाला यतापट्टि। र यो जुन छ नि यो सरिया एउटा चाहिँ यो टुक्रा भयो र एउटा यो टुक्रा भयो, यो दुईवटा टुक्रा छ र एउटा यो छ, यो तीनवटा टुक्रा मिलाएर तपाईलाई 15 सेन्टीमा पुरै जाली बन्ने हुन्छ। त्यति तपाई एक लाइनमा बुझ्नुहोस् है। यो एउटा ठुलो राखियो र एउटा यहाँ सानो टुक्रा राखियो र एउटा यहाँ सानो टुक्रा राखियो र फेरि ठुलो राखियो, एउटा सानो राखियो, एउटा सानो राखियो, अनि यो गर्दा गर्दै कन्टिन्यू अगाडि बढाउँदा बढाउँदै तपाईको यो स्ल्याब अटोमेटिक चाहिँ बन्ने हुन्छ। अब एकतर्फको यो भयो, एकतर्फको मात्रै भएर त जाली बन्दैन, दुवैतर्फबाट जाली बनाउनु पर्छ। अब चाहिँ हेर्नुस्, यस्तै गरेर यो ठुलो सरिया यहाँ गएको छ र यहीबाट यो सानो छ र यो सानो छ, यो फेरि यो ठुलो छ र यो सानो छ। यसलाई चाहिँ कति छोडेर बनाउने, 450 छोड्ने। जस्तै यतापट्टि राख्ने बेलामा तपाईँले 800 छोड्नु भएको थियो यस्तो यस्तो सरिया राख्ने बेला। त्यस्तै गरेर जब यतापट्टिवाला यो सरिया राख्ने बेला चाहिँ 800 छोड्नु पर्यो, 800 र यताबाट 450 र यस्तो वाला सरिया राख्नु पर्यो भने, यस्तो यस्तो राख्नु पर्यो भने तपाईँले 450 र 750 छोड्नु पर्यो। त्यही ध्यान दिनु पर्यो। अनि ठ्याक्कै चाहिँ मेस बन्ने हुन्छ, अरू यसमा समस्या छैन। पहिला चाहिँ म यो सानोमा चाहिँ यो पुरै ठुलोको कस्तो बनाउने भन्ने देखाइदिन्छु। यहाँ चाहिँ एउटा ठुलो राखियो, यहाँ एउटा सानो राखियो र यहाँ एउटा सानो राखियो, फेरि ठुलो राखियो, यो सानो राखियो र यो सानो राखियो, फेरि ठुलो राखियो, अनि फेरि अब यस्तो वाला यो ठुलो राखियो, अनि फेरि एउटा सानो राखियो, अर्को सानो राखियो, फेरि ठुलो राखियो, अर्को सानो, अर्को सानो, फेरि ठुलो, अर्को सानो, अर्को सानो, फेरि ठुलो, अर्को सानो, अर्को सानो भन्नाले यो हो, यो र यो चाहिँ सानो हुने भयो र यो पुरै वारपारको ठुलो हुने भयो, यो यहाँसम्म छ। अनि यो फेरि चाहिँ यहाँनिर चाहिँ एउटा यो ठुलो हुने भयो र यो र यो चाहिँ सानो हुने भयो। यति गरेर तपाईको यतापट्टिको मेस बन्ला र यो चाहिँ एउटा ठुलो र यो अर्को सानो र यो अर्को सानो, यो फेरि अर्को एउटा ठुलो लग्नु पर्यो, फेरि अर्को सानो, फेरि अर्को सानो, फेरि अर्को ठुलो, फेरि अर्को सानो, फेरि अर्को सानो। यति गर्दा गर्दै के हुन्छ भने हाम्रो ठ्याक्कै मेस बन्दै जान्छ। अनि यो कुरा अब तपाईले बुझ्नुभयो होला, सायद अझै पनि बुझ्नु भएको छैन भन्ने भन्नु होला मलाई, लगभग बुझिसक्नु भएको छ भन्ने मलाई लाग्छ। किनभने यहाँ छोड्ने ठाउँहरू छँदैछ, तपाईँले ठ्याक्कै कपीमा कोर्नुभयो भने तपाईँ ठ्याक्कै बुझ्न सक्नुहुन्छ है। तपाईँले यो सबैलाई नेग्लेक्ट गर्दा लगभग त्यही कुरा हो हैन। अनि यहाँ चाहिँ हेर्नुहोस्, यो पल्ट पनि ठ्याक्कै सेमै हो। त्यही पहिला चाहिँ एउटा ठुलो राख्नु पर्यो, त्यसपछि यो सानो र यो सानो, यो एक लाइन पुरै बिछ्याउनु पर्यो, तब फेरि यो ठुलो, अनि फेरि यो ठुलोवाला राख्नु पर्यो, फेरि एउटा सानो राख्नु पर्यो, फेरि एउटा ठुलो राख्नु पर्यो, एउटा सानो राख्नु पर्यो। त्यति राख्दा राख्दा यो तलको स्ल्याब, तलको मेस चाहिँ बन्छ। अनि माथिको बनाउन चाहिँ एकदमै सिम्पल छ, हेर्न चाहिँ गाह्रो छ तर सिम्पल चाहिँ सिम्पलै हो। यहाँ हेर्न सक्नुहुन्छ, फोर मेन बिम 10 mm को सरिया 6 इन्चीको स्पेसिङमा या 150 mm भन्नु या 15 सेन्टी भन्नुहोस्, त्यसको स्पेसिङमा राख्नु पर्यो भनेर भनेको छ। तर सेकेन्डरी बिममा भनेको छ 10 mm को सरिया हुनु पर्यो र 20 सेन्टीको स्पेसिङमा राख्नु पर्यो। तर यो चाहिँ 20 सेन्टीको स्पेसिङमा राखिया छैन, अफिसले चाहिँ त्यो 20 सेन्टीको नराख्ने भन्नुभएको छ। त्यही भएर हामीले पनि चाहिँ त्यही 15 सेन्टीको हिसाबले नै पुरैमा राखेका छौँ। र योमा पनि हेर्न त धेरै झ्याउ लाग्छ, तर झ्याउ केही होइन। यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ 60 सेन्टी यता गरेर पुरैमा यतातिर पुरै सरिया लगाइदिनु होला होइन। एउटा काम क्लियर भयो। के क्लियर भयो भने यो चाहिँ सरिया यहाँ बिमबाट यहाँबाट 60 सेन्टी यता गरेर बाँकी उता जति चाहिने छ त्यति गरेर ठ्याक्कै चाहिँ यो काट्नु होला र यो टुक्रा पुरैमा राखिदिनु होला, पुरैमा है। एक लाइनको काम भयो है। अब चाहिँ ठुलो सरिया यहाँ हेर्न सक्नुहुन्छ, एक साइडको पहिला हेर्नुहोस् है, बुझ्नुहोस्। यो ठुलो सरिया यहाँ म ड्र गरेर देखाइदिन्छु। यहाँदेखि यहाँसम्म वाला यो सरिया छ, त्यो चाहिँ राख्ने, कहाँ कहाँ राख्ने, त्यो सरिया यहाँ आउँछ, यो 60 सेन्टी भएको ठाउँमा आउँछ है, र यो यति ठाउँमा आउँछ, फेरि यति ठाउँमा आउँछ र यहाँ आउँछ। भनेपछि यो ठुलो सरिया जहाँ जहाँ चाहिँ यो सानो सरिया लागेको छ त्यहाँ त्यहाँ मात्रै आउने हुन्छ है, त्यति ध्यान राख्नु होला। यो बिचमा ठ्याक्कै खाली हुन्छ है, हाम्रो बक्स बन्छ। यति मात्रै तपाईँले ध्यान दिनुभयो भने यो बिचमा कसरी बक्स बन्छ भन्ने ध्यान दिनुभयो भने सक्यो के, अरू केही गर्नु पर्दैन। अरू बाँकी सब डाइमेन्सन हिसाबले तपाई गराउनु होला। कन्फ्युजन यसमा किन कन्फ्युजन एउटा पनि नहुनु होला, किन नहुनु होला भने एउटा एउटा हाल्दै हाल्दै गएपछि तपाई कन्फ्युज हुनुहुन्न, तर डाइरेक्टै चाहिँ तपाई सबै बुझ्न खोज्दा कन्फ्युज हुनुहुन्छ है। अब जस्तै यतापट्टिको सरिया त अब मैले भनिदिएँ कि यतापट्टिको सरिया यो पुरै यस्तो वाला सरिया जहाँ जहाँ हुन्छ त्यहाँ त्यहाँ चाहिँ यस्तो वाला राख्ने मैले बुझाइदिएँ। अब यस्तो वाला कहाँ राख्ने, यतापट्टि वाला सरिया यस्तो वाला पनि सरिया यो जहाँ जहाँ छ यो सानो सानो त्यहाँ चाहिँ यो ठुलो ठुलो राख्दै जाने है, यो ठुलो ठुलो राख्दै जाने। अनि अटोमेटिक जाली बन्दै जान्छ, अटोमेटिक जाली बन्दै जान्छ अनि खाली हुँदै जान्छ के, अटोमेटिक जाली बन्दै जान्छ। यहाँ हेर्नुस्, र बिचमा खाली हुँदै जान्छ, अटोमेटिक जाली बन्दै जान्छ, बिचमा यो खाली हुँदै जान्छ। यहाँ हेर्नुभयो, यहाँ हेर्नुभयो, यो चाहिँ अटोमेटिक जाली बन्दै जान्छ, बिचमा खाली हुँदै जान्छ के। अनि तपाईलाई चाहिँ अर्को बुझ्नुपर्ने के कुरा छ भने यसमा एकदमै नआतिएर एउटा एउटा सरियालाई तपाईले कपीमा चाहिँ ड्र गर्नु होला, सबभन्दा सजिलो तरिका। अब यो टुक्रा मैले भने 60 को छ, यो टुक्रा कतिको छ, यो बिमबाट उता 90 र यता 90 र बिचको जतिको बिम छ त्यति बिम भनेपछि यो टोटल गरेर काट्नु होला है। र यो फेरि 600 भनेपछि यो चाहिँ राख्ने भनेको 15 सेन्टीमै हो, एउटा ठुलो राख्ने एउटा सानो राख्ने, एउटा ठुलो राख्ने एउटा सानो राख्ने, त्यही हो के। यहाँ पनि एउटा ठुलो र सानो राख्ने। र यो चाहिँ अब अर्को कन्फ्युजन आउला, यो ठुलो सानो गरेर कतिसम्म राख्ने, कति लम्बाइसम्म राख्ने यो ठुलो सानो, यो यहाँ दिया छ, यो लम्बाइसम्म राख्ने, यो भन्दा यतै राख्ने र यो भन्दा यतै राख्ने, यो बिचमा चाहिँ यो सरिया राख्ने अनि यो बिचमा चाहिँ यो सरिया राख्ने है। यहाँ यो बोर्डर छ, अब बोर्डर पनि एकचोटि म तपाईले बुझाइदिउँ, बोर्डर भन्नाले के हुने भयो भनेपछि कहाँसम्म बोर्डर कसको हुने भयो। यो सरिया यतापट्टि ठुलो सरिया यो बिचमा मात्रै आउने हुन्छ वारपारवाला है, र यता वारपारवाला यो आउने हुन्छ है, र यता वारपारवाला यो आउने हुन्छ र यताको वारपारवाला यो आउने हुन्छ। भनेपछि यसको बोर्डर कहाँ आयो भनेपछि हेर्नुभयो नि, यो चारैतिरको बोर्डर भयो र यो बिचमा खाली भयो। त्यस्तै गरेर सबैको यो बोर्डर भयो, यो खाली भयो, यो बोर्डर भयो, यो खाली भयो, यो बिचको ठ्याक्कै खाली खाली आउँदो रहेछ के। तपाई चाहिँ एउटा एउटा सरियालाई प्लेसिङ गराउनुस् र सरिया प्लेसिङ गराउँदा अब तलको चाहिँ जस्तै तलको यस्तो गराउनु भयो हैन, अब बटमवाला गराउनु भयो अनि फेरि यस्तो आयो, यो जाली बन्यो अनि फेरि यस्तै राख्नु पर्यो, बटम यो जस्तै बटम टप अनि फेरि टपको जस्तो राख्नु पर्यो अनि फेरि बटमको जस्तो राखेपछि बल्ल चाहिँ जाली बन्ने हुन्छ है। त्यो चाहिँ ध्यान राख्नु होला, त्यो चाहिँ याद गर्नु होला। धेरै ठाउँमा के गरिन्छ भने तपाईलाई कस्तो गरिन्छ भने यो बटमको यस्तो राख्यो भने फेरि त्यसको बटमवालाकै टप चाहिँ यस्तो राखियो अनि फेरि बटमवालाको फेरि टपवाला जुन दुवै सरिया हुन्छ त्यसको चाहिँ यस्तोपट्टि राखियो अनि फेरि यस्तोपट्टि राखियो। अब त्योमा चाहिँ के ध्यान दिनु पर्यो भने तपाईहरुले एक लाइनमा मैले अब बुझाउँछु है। बटमको यस्तोपट्टि राख्नुभयो, यो बटमको सरियाको अहिले म मात्रै कुरा गरिरहेको छु। बटमको यस्तो लाइनमा पहिला राख्नुभयो, त्यसपछि यस्तो वाला सरिया राख्नुभयो हैन, अनि त्यसपछि जुन टप वाला सरियामा आउनुहुन्छ त्यसको पनि पहिला यसरी नै राख्नु होला अनि बल्ल यसरी राखेपछि के हुन्छ भने बन्द हुन्छ, त्यो भित्र चाहिँ जे होस् बन्द गर्नुपर्ने हुन्छ के। यो बटम टप र बटम टप जस्तो गराउन मिल्दैन, बटम टप बटम टप अनि टप अनि फेरि बटम गराउनु पर्छ अनि बल्ल सरिया चाहिँ बन्द हुने हुन्छ के। त्यो बुझ्नुभयो नि, यस्तो यो बन्द गराउनु पर्यो नि त यो सरियालाई, यो तलको राखियो यस्तो अनि यो जाली बन्यो अनि फेरि यो जाली अनि यो गरेर यसलाई तलको सरिया तल हुनु पर्यो, माथिको सरिया माथि हुनु पर्यो, जे होस् ठुलो वाला के, अनि बल्ल बन्द हुने हुन्छ के। त्यो कुरा अब बुझ्नुभयो होला जे होस् हैन। अनि यही हो तपाईलाई। अनि त्यसपछि के म एउटा अझै देखाइदिउँ भने अब बुझ्नु भएको छ कि नै त्यो त मलाई थाहा भएन, मैले अब बुझाउन प्रयास गरे हो। अनि एउटा यो सानोमा अब केही बुझ्नु भएको छैन भने यति सानोमा अब बुझ्नु भएन भने अब के भन्नु त अब तपाईँलाई हैन। अब म पनि एकदमै क्लियर भएर त्यो ठुलो भएर अलिक बुझ्न सकिएन होला तपाईँहरूलाई। अब यहाँ हेर्नुहोस् बटम बार छ है। बटम बार पहिला सुरुमा चाहिँ यो ठुलो ठुलो सब राख्नु पर्यो, यो ठुलो ठुलो सब राख्नु पर्यो। कतिमा राख्नु पर्यो? 1 फिटमा। केही नबुझेको मान्छेले योमा सिम्पली बुझौँ है, 1 फिटमा यो राख्ने हैन। अब चाहिँ यो चाहिँ कहाँसम्म राख्ने? यो 700 भन्दा यतै राख्ने है, हाम्रो बोर्डर यतै हो, यो 700 भन्दा यतै राख्ने, यो हाम्रो बोर्डर हो है। यतिमा पुरै पुरै राख्ने, पुरै पुरै यहाँदेखि पुरै पुरै राख्ने, यो हामी राख्ने है। अब एउटा सरिया राख्नुभयो।
अब चाहिँ अर्को वाला सरिया राख्ने, त्यो चाहिँ 1 फिटमा राखे है, ध्यान राख्नु होला, 1 फिटमा म भन्दैछु भनेपछि 30 सेन्टीमा राखे, तर सरिया हाम्रो कतिमा राख्नु छ 15 सेन्टीमा। अब एउटा ठुलो यहाँ देख्न सक्नुहुन्छ, यो ठुलो वाला राखिदिए, अब सानो वाला राख्नु पर्यो बिमबाट। यो मेन बिम हो है यो चारवटा, र यो बिचको सेकेन्ड्री बिम भयो। सेकेन्ड्री बिमलाई यसमा मतलब राखिँदैन है सरिया राख्नेमा। अब यो मेन बिमबाट 450 छोडेर 5 सेन्टीको एल गर्नु पर्यो, यहाँ 5 सेन्टीको एल 450 छोडेर अब यो राखिए। अनि एउटा अब ठुलो राखिए र एउटा सानो राखिए, एउटा ठुलो राखिए, एउटा सानो राखिए, एउटा ठुलो राखिए, एउटा सानो राखिए। कहाँसम्म राखिए? यहाँसम्म राखिए। यो 700 भन्दा यता हामीले जान मिल्दैन है, यो 700 भन्दा यता जान मिल्दैन है। यतिमा ठुलो सानो गरेर सब सरियालाई राखेपछि 15-15 सेन्टी भन्नुहोस् या 6 इन्ची भन्नुहोस्, त्यतिमा राखिए होइन। यति काम सकिगयो। अब चाहिँ अर्कोतर्फ राख्ने, जाली त बनाउनु पर्यो नि, जाली बनाउनु पर्यो। अनि यसलाई फेरि राख्ने, यो राख्ने, फेरि यो सानो राख्ने, फेरि ठुलो राख्ने, फेरि सानो राख्ने, फेरि ठुलो राख्ने, फेरि सानो राख्ने। कहाँसम्म राख्ने? यहाँ यो 450 सम्म मात्रै राख्ने, योभन्दा यता जान मिल्दैन है, यो बोर्डर हो है। फेरि यो ठुलो राख्ने, फेरि सानो, फेरि ठुलो, फेरि सानो, फेरि ठुलो, फेरि सानो, कहाँसम्म राख्ने? फेरि ठुलो, फेरि सानो, यहाँसम्म राख्ने। तलको जाली बन्यो नि, बन्यो नि, भन्नु न, बन्यो हो, बन्यो। अब यति गरेर बनेन भने त कसरी बन्ला यार? अब बन्यो त। अब यो सिम्पल हो क्या, अब यति सिम्पलमा त बुझ्नै पर्यो त तपाईँहरूले त, अनि होइन। ल अब चाहिँ यो डाइमेन्सनहरू त हेर्नु होला तपाईँ, मैले त अहिले सरिया मात्रै राख्ने हो, कसरी भनेर समस्या आउँछ भनेर मैले बुझाउन खोजे हो, अरू चाहिँ छुट्टै केही छैन है। अब फेरि मैले टप सरियाको कुरा गरेँ है, हेर्नुहोस् यो चाहिँ सेकेन्ड्री बिम छ। अब टप सरियाको लागि पनि एकदमै सिम्पल कुरो हो है, यसमा केही बुझ्नु पर्दैन, तपाईँले स्वाट स्वाट राखे हुन्छ सरिया है। अब स्वाट स्वाट कहाँ राख्ने हो त्यो त हो मेन कुरा नि त, स्वाट स्वाट त राख्ने भएन नि त त्यतिकै। अब तपाईँले स्वाट स्वाट कहाँ राख्नुहुन्छ भने यो 60 सेन्टीसम्म छ नि, यहाँसम्म तपाईँले ठुलो सरिया राख्न पाइयो, ठुलो ठुलो है, ठुलो ठुलो। अनि कहाँ फेरि राख्न पाइयो? यो 90 सेन्टीसम्म ठुलो ठुलो राख्न पाइयो है, ठुलो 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 है, ठुलो ठुलो, योमा पनि है ठुलो ठुलो है, ठुलो ठुलो राखियो, एक एक राखियो, तर जाली त बन्या छैन नि, छैन छैन, जाली बन्या छैन। अब ठुलो सरिया राखियो है। अब म यसलाई मेटाउँछु, किन मेटाउँछु भने तपाईँहरूले बुझाउनु पर्यो नि त। ठुलो सरिया राखे, कहाँसम्म राखे भने यो ठाउँ जुन दिया छ नि यतिसम्म राखे, यतिसम्म राखे, यतिसम्म राखे, यो तीनवटा लाइन जुन कोर्या छु त्यतिसम्म मैले मात्रै यस्तो यस्तो ठुलो राखेको छु है, हेर्नुहोस् अहिले राम्ररी। अनि अब चाहिँ मैले के राख्ने? सानो राख्ने है, सानो त अब राख्नु पर्यो नि त। अब सानो यतापट्टिको ठुलो ठुलो राखे, अब सानो राख्नु पर्यो। अब सानो कताको राख्ने? अब हेर्नुहोस् यो चाहिँ सानो सानो राख्ने, यो सानो सानो राख्ने, यो सानो सानो पनि कहाँसम्म राख्ने भने यो 750 बोर्डर छ, यो एउटा ठुलो एउटा सानो एउटा ठुलो एउटा सानो, यो 750 बोर्डर छ, यहाँसम्म राख्ने। यो 600 वाला कन्टिन्यू राख्ने, यो पुरैमा 600 वाला कन्टिन्यू राख्ने, कन्टिन्यू राख्ने। एउटा त ठुलो आएकै छ, एउटा ठुलो आएकै छ, एउटा सानो राख्ने है। जे होस् तपाईँ यति बुझ्नु पर्यो, जाली बनाउनु पर्यो, अरू ठुलो बुद्धि केही लगाउनु परेन, जाली बन्नु पर्यो। अब जाली कसरी बन्छ? ठुलो वाला मैले सरिया यता राखेकै छु, अनि यो मैले 60 सेन्टी वाला राखिए, अनि जाली मेरो बनेन। यहाँ चाहिँ ठुलो वाला मेरो सरिया आएकै छ, यहाँ ठुलो सरिया आएकै छ, अनि यतापट्टि पनि ठुलो सरिया आएकै छ, यो पुरैमा पनि ठुलो सरिया आएकै छ, यो ठुलो सरिया पुरैमा आएकै छ, अनि यो सानो सरिया आएकै छ, अनि जाली बन्दै गएन त, अनि जाली बनेन। यताबाट पनि ठुलो आयो, यताबाट पनि ठुलो आयो, यो ठुलो वाला ठाउँ छुट्याइदियो है, यो ठाउँ पुरै ठुलो ठुलो वाला सरिया हालेकै छ, प्लसमा एउटा सानो सानो हालिया छ, ठुलो सरिया हालिया छ 30 सेन्टीमा र सानो सरिया राखेको छ 30 सेन्टीमा, अनि यो ओभरअल 15 सेन्टीमा जे होस् आउनु पर्यो। तपाईँ जे जसरी बुझ्नुहोस्, तर सरिया चाहिँ 15 सेन्टीमा ठ्याक्कै नाप्दाखेरि एउटा ठुलो र एउटा सानो भेटाउनु पर्यो, त्यति हो एक लाइनमा कुरो। र बिचमा यस्तो खाली बनाउनु पर्यो टपमा है, टपमा, बटममा होइन, टपमा यस्तो खाली बनाउनु पर्यो। अनि बाँकी अब सब डाइमेन्सन यहीँ दिएको छ, कुनै धेरै ठुलो कुरा छैन। तपाईँले बुझ्दै जाँदा एक एक गरेर हेर्नुभयो भने मजाले बुझ्न सक्नुहुन्छ। योमा सायद मजाले तपाईँ बुझ्नुभयो होला है, मलाई लाग्छ है। अब तपाईँको त अब मलाई लाग्छ बुझ्नु भएको छ, किनभने यो ठुलो सरिया यहाँ आउने भयो, सानो आउने भयो, ठुलो आउने भयो, सानो आउने भयो, फेरि यस्तो ठुलो आउने भयो, यस्तो सानो आउने भयो, तलको जाली बन्यो। योमा जाली बनाउनको लागि पहिलो नम्बरमा ठुलो ठुलो सरिया यो भाग जति छ त्यतिमा ठुलो सरिया हाल्नु पर्यो, यो भाग जति छ त्यतिमा ठुलो सरिया हाल्नु पर्यो, यो भाग जति छ त्यतिमा यस्तो वाला ठुलो हाल्नु पर्यो, र यो भाग जति छ त्यतिमा यस्तो वाला ठुलो हाल्नु पर्यो, र यो भाग जति छ त्यस्तोमा यस्तो वाला ठुलो ठुलो हाल्नु पर्यो। अनि आफै यो सबैतिर त आफै जाली बन्ने भयो के, र यो बिचमा बनेन, अनि यो बिचमा यहाँबाट ठुलो आयो यो सबै, अनि यो सानो हाल्ने बित्तिकै बनिगयो नि त जाली, र यो बिचमा खाली भइगयो त हैन। त्यति हो कुरा बुझ्नुपर्ने, अरू खासै चाहिँ धेरै समस्यावाला चाहिँ मलाई केही लाग्दैन मैले बुझे हिसाबले। अब त्यही हो कुरो कहानी। र सेक्सन हेर्दा यस्तै हो, यो सरियाहरूलाई तपाईँले 5-5 सेन्टी बढाएर यस्तो बेन्ड गरिदिए सरिया चाहिँ एकदम बेस्ट, हेर्नमा पनि बेस्ट हो र काम पनि यसले गर्ने हुन्छ। ट्याक्कै चाहिँ तपाईँलाई यो फर्मेटमा राख्नुपर्ने छ भनेर, यस्तो बिबिएस बनाउनु पर्ने छ भनेर ड्रोइङैले देखाइराखेको छ, त्यही भएर हामीले त्यस्तै बनाउनु पर्यो होइन। र बाँकी हेर्न सक्नुहुन्छ यो बटम रेन्फोर्समेन्ट फर्स्ट र सेकेन्ड स्ल्याबको त्यही हो, अरू छुट्टै केही छैन फरक। अनि बिमहरूको अरू बाँकीको इलेक्ट्रिकल सेनेटरी अरू सबै भनेकै छु मैले तपाईँहरूलाई होइन, अरू सबै भनेकै छु तपाईँहरूलाई। अनि अरू केही समस्या भए तपाईँहरू चाहिँ भन्नुहोला, म चाहिँ त्यसको लागि छुट्टै पनि भिडियो बनाएर तपाईँहरूलाई चाहिँ बुझाउने छु होइन। यो एडिबीको हाम्रो बिल्डिङ हो, यता जाजरकोटतिर बनेको, त्यसको चाहिँ मैले तपाईँहरूलाई बुझाएको छु है। तपाईँहरूले भिडियो हेर्नको लागि धेरै धेरै धन्यवाद। र फेरि चाहिँ तपाईँहरूले चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, र केही यस्तो बिल्डिङमा बुझ्नु भएको छैन भने, केही समस्या छ भने भन्नु होला, यसको रिलेटेड पुरै कम्प्लिट भिडियो म राखिदिन्छु है। अरू पनि राखेको छु भिडियो, त्यो चाहिँ हेर्नु होला, च्यानलमा छ। अरू केही चाहियो भने भन्नु होला, म त्यसलाई पनि चाहिँ फेरि बनाइदिनेछु है। भिडियो हेर्नको लागि धेरै धेरै धन्यवाद तपाईँहरूलाई। ल।